नेपालका शिक्षकहरूको असाधारण र अद्वितीय खालको भूमिका रहिआएको छ। दुर्गमभन्दा दुर्गम ठाउँहरू पुगेर दुर्गमभन्दा दुर्गम ठाउँका विशेषताहरू चिनेर प्रतिकूलतासँग जुधेर जागिर खाएको होइन, जागरण ल्याएको शिक्षकले हो भन्नुपर्छ। त्यति जागिरले त्यत्रो जागरणका लागि काम गर्नुपर्ने आवश्यकता नहुन सक्थ्यो, तर सामाजिक उत्तरदायित्व जागिरभन्दा ठुलो हो भनेर शिक्षकहरू सङ्घर्षको मैदानमा गए। यो सबै सङ्घर्षको इतिहास बुझ्दै नबुझेकाहरूले नेपालको राजनीतिक परिवर्तनमा शिक्षकहरूको योगदान बुझ्दै नबुझेकाहरूले र यदि समस्या छ भने त्यसको समाधान पनि संवादबाट मित्रतापूर्ण ढङ्गले गर्नुपर्छ भन्ने कुरा सोच्दै नसोची शिक्षकहरूमाथि आजको समयमा पनि एकतर्फी ढङ्गले दमन चक्र चलाउने प्रयास केही अगाडि मात्रै पनि भयो। सरकारका 100 दिनका उपलब्धिहरूको गन्ती गर्दा 825 जना शिक्षकहरूलाई घुँडा टेकाए, राजीनामा गराए, झुक्काए जस्ता कुराहरू राजनीतिबाट अलग गराए भन्ने जस्ता कुराहरू, यो त प्लेटो अरस्तुकै समयमा मानिस राजनीतिक प्राणी हो भन्ने कुरा त्यति बेरै थाहा भइसकेको र मानिस राजनीतिक प्राणी हो भन्ने कुरा बोलिसकेका हुन् दार्शनिकहरूले, चिन्तकहरूले। यदि शिक्षकले कुनै मतको समर्थक भएर अध्यापन जस्ता कुराहरूमा आफ्नो कर्तव्य पालनाका कुराहरूमा कमी ल्याएको छ भने त्यस्तो विषयहरू उठ्नु स्वाभाविक हो, त्यस्तो गर्नु हुँदैन। तर शिक्षकहरूलाई निष्कासन गर्ने, यतिलाई निष्कासन गरियो भनेर गर्व गर्ने त्यस प्रकारका प्रवृत्तिहरू र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लखेट्ने प्रयासहरू भए, ताकेरै लखेटे हो त्यस प्रकारका प्रयासहरू भए। तर त्यस्ता प्रयासहरू लामो समय चल्न सम्भव थिएन। म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, शिक्षक सरकारका शत्रु होइनन्। सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन। जनतामाथि शिक्षक मात्रै होइन, अरू जनतामाथि पनि सरकारले दमन गर्दैन। तर आफ्ना काम कर्तव्यको पालनामा कहीँ कतै कमी छन् भने त्यस्ता कुराहरूमा हामी हरेकले ध्यान दिनुपर्दछ र समयानुकूल कानुन, नियम वा व्यवहार केही कुरामा सुधार गर्नुपर्ने अवस्था देखिएमा संवादको माध्यमबाट, छलफलको माध्यमबाट यस्ता कुराहरूमा सुधार ल्याउन हामी सबै तयार हुनुपर्छ। यो स्वाभाविक कुरा हो। अब सामाजिक उत्तरदायित्व कहिल्यै पनि पुरा हुँदैन। शिक्षकहरूको एक समयमा काम थियो, अब काम छैन। एक समयमा समाजमा जागरण ल्याउन शिक्षकहरू लागि पर्नुहुन्थ्यो, अब त्यस्तो गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा होइन। अहिले पनि समाजलाई संविधानप्रति, कानुनप्रति, प्रणालीप्रति जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र सेल्फ ल एबाइडिङ, स्वेच्छाले आफै कानुनको परिपालना गर्ने परिपाटी, ल इन्फोर्समेन्ट एजेन्सिजको प्रयोग गरेर होइन, स्वेच्छाले कानुनको परिपालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक प्रबन्धहरू पालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक मर्यादाहरू, सामाजिक थितिहरू, सामाजिक संस्कारहरू, सामाजिक संस्कृतिहरू पालना गर्ने परिपाटी त्यो बसाउनु पर्दछ, त्यो चेतनाले बसाउनु। अहिले केही सामाजिक मर्यादालाई चुनौती दिने, सभ्यता शिष्टतालाई चुनौती दिने, सामाजिक सुप्रबन्धलाई खलबल्याउन खोज्ने गैर जिम्मेवार प्रवृत्तिहरू पनि देखा परेका छन्। यस्तो अवस्थामा शिक्षकहरूको भूमिका बोलेर, लेखेर, विभिन्न प्रकारका साहित्य मार्फत हुनसक्छ, कला मार्फत हुनुपर्छ, गला मार्फत हुनसक्छ, अरू विभिन्न माध्यमले हुनसक्छ। शिक्षकहरूले सामाजिक चेतना सही ढङ्गले अगाडि बढाउनका लागि र मानिस सचेत र सभ्य होस् भन्नका लागि यहाँहरूले स्कुलमा विद्यार्थी मात्रै पढाउने होइन, समाजमा विकृतिहरू बढार्ने काम बौद्धिक हिसाबले अफिस आवरभन्दा बाहिर पनि गर्नुपर्छ। त्यसका लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सचेतनता फैलाउनुहोस्, देशभक्तिका लागि चेतना जगाउनुहोस्, सामाजिक सुप्रबन्ध र मर्यादाहरू आफैले कानुन परिपालना गर्ने अवस्था हरेक नागरिक जिम्मेवार ढङ्गले बुझोस् र परिपालना गरोस्, नत्र समाज अराजकतामा जान्छ। अराजकताले कुनै गन्तव्यमा पुर्याउँदैन, सही गन्तव्यमा पुर्याउँदैन, अराजकताले बिथोल्छ मात्र। त्यसकारण बिथोल्नु प्रगति होइन, बिथोल्नु क्रान्ति होइन, बिथोल्नु आन्दोलन होइन। यसर्थ अग्रगमन के हो भन्ने कुरा हामीले समाजलाई सचेत गराउनुपर्छ, बुझ्न पर्दछ। अग्रगमनको पक्षमा हामी उभिनु पर्दछ, तर अग्रगमन अराजकता होइन, लोकतन्त्र अराजकता होइन भन्ने कुरा पनि हामीले बुझ्नु र बुझाउनु पर्दछ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु कि तपाईँहरूको विद्यालयमा मात्रै होइन, बाहिर पनि काम हुन्छ, सामाजिक उत्तरदायित्व छ, घरमा पनि उत्तरदायित्व छ। त्यसकारण नबुझ्ने मान्छेले सामाजिक उत्तरदायित्व बुझ्दैन र राजनीति गरेको भन्ने आरोप लगाउँछ। अब परिस्थिति अलिक बदलिएको छ। यस्ता कुराहरूमा तपाईँहरू चिन्तित भइरहनु परेन। कुनै समस्या भए सरकार र शिक्षकले संवाद गरेर समाधान गर्न सकिन्छ, नसकिने कुरा छैन। यसमा साथीहरू ढुक्क हुनुभयो। म प्रधानमन्त्री नहुँदा पनि 47 साल अथवा त्योभन्दा अगाडि समेत शिक्षक आन्दोलन सुरु हुँदादेखि, शिक्षक सङ्गठनको निर्माण सुरु हुँदादेखि, त्यस बेलादेखि म यस आन्दोलनसँग विभिन्न ढङ्गले जोडिएको छु। कहिले जेलमा भएर पनि जोडिएको छु, कहिले बाहिर आएर पनि जोडिएको छु,